Hello, good evening everyone. Welcome to Easy My Learning. म पङ्कज कर्ण, तिमीहरूको म्याथ इन्स्ट्रक्टर है। अस्ति जुन हामीले एसओएस मोडेल सेट 2 जुन कम्प्लिट गरेका थिएनौँ, जुन 20वटा क्वेसन बाँकी भइसकेको थियो, त्यो चाहिँ आज कन्टिन्यू गर्न गइरहेको छौँ है। ल, अस्ति हामीले यति सबै गरिसकेका थियौँ, 49, 50। सो 50 नम्बर क्वेसन यहाँ स्क्रिनमा छ तिमीहरूको, जुन मैले लास्टमा भनेको थिएँ। यो क्वेसन जुन छ नि 50 नम्बर क्वेसन, जहाँ तिम्रो tan A plus tan B plus tan A plus B into tan A into tan B वाला कन्डिसन आयो भने तिमीहरूले डाइरेक्टै tan A plus B गर्ने। र यो प्याटर्न जुन छ नि, यो फर्मुलाको जुन मैले ट्रिक्स दिएको छु तिमीहरूलाई, त्यो ट्रिक्सको प्याटर्नमै ठ्याक्कै यो सेट हुन्छ क्वेसन। र यो टिपिकल क्वेसन हो, यो क्वेसनहरू यस्तो यस्तो ठ्याक्कै सोधिरहेको हुन्छ, तिमीलाई ट्यान हालेर कट हालेर सोधिरहेको हुन्छ। सो तिमीहरूले यो प्याटर्न रिमेम्बर गर्ने, tan A plus tan B plus tan A plus B into tan A into tan B भयो भने डाइरेक्टै तिमीहरूले के गर्ने, tan A plus be गर्ने। त्यसले गर्दा के हुन्छ भने तिमीहरूको यहाँ tan एमा 20 प्लस 40 लेखिदियो भने डाइरेक्टै tan तिमीहरूलाई थाहा हुन्छ tan 60 भनेको √3 हो। सो तिमीहरूले विदिन अ 10 सेकेन्ड जतिसम्म आन्सर लगायो भने तिमीहरूको टाइम पनि बाँच्छ, जुन भनेको एकदम इम्पोर्टेन्ट कुरा हो सेन्ट जेभियर जस्तो इक्जाम्सहरूको लागि, एसओएस इक्जामहरू। ल, क्वेसन नम्बर अब नेक्स्ट हामीले जुन बाँकी थियो त्यहाँबाट जाउँ। क्वेसन नम्बर 51 है, क्वेसन नम्बर 51। ल, क्वेसन नम्बर 51 मा के भनेको छ, N worker can do a piece of work in 20 days. N वर्करले 20 दिनमा काम गर्छ हैन, 20 डेजमा यन वर्करले 20 डेजमा काम गर्छ। Then the number of worker need to complete in 10 days. अब 10 दिनमा कम्प्लिट गर्नलाई के हुन्छ, यो डाइरेक्ट तिम्रो डाइरेक्ट एमसिक्यू हो। अब हेर, यनजनाले तिम्रो 20 दिनमा काम गर्छ भने 10 दिनमा काम गर्नलाई त्यसको डबल चाहियो, ठ्याक्कै उल्टा हुन्छ नि त, रिभर्स। किनभने मैले अस्ति पनि तिमीहरूलाई भने time into efficiency equal to work हो, time into efficiency equal to work हो। सो हामीलाई कम्प्लिट वर्क गर्नु छ भने, वर्क 1 र वर्क 2 दुइटै कन्डिसनमा गर्नु छ भने, अब पहिलाको के थियो रे, टाइम थियो र इफिसियन्सी तिमीले हेऱ्यौ भने चाहिँ के हुन्छ, इफिसियन्सी हेऱ्यौ भने अब हेर 20 र 10लाई पहिले तिमीहरूले वर्क बनाउनु पर्यो, कमन बनाउनु पर्यो, जुन कहाँ हुन्छ 20 इन्टु 10 गर्यो भने 200 हुन्छ। अब त्यसरी गरेर पनि भयो, जुन मैले लास्ट टाइम तिमीहरूलाई सिकाएको थिएँ मोर्निङमा, तिम्रो काठमाडौँ मोडेल स्कलरसिप जुन सेट थियो त्यहाँ चाहिँ इफिसियन्सी निकाल्न सिकाएको थिएँ। यहाँ चाहिँ डाइरेक्टली तिमीले के गर्न सक्छौ भने एनजनाले 20 दिनमा काम गर्यो भने 10 जना, अब टाइम घटाउनु पर्यो भने नम्बर अफ मान्छे बढाउनु पर्यो, नम्बर अफ मान्छे बढाउनलाई के गर्नु पर्यो, अब यहाँ हाफ टाइम गर्ने हो भने के हुन्छ तिम्रो जुन नम्बर अफ मान्छे छ त्यो डबल हुन्छ, सो 2n हुन्छ, ठिक छ।
ठिक छ।
अब इफिसियन्सीवाला चाहिँ कन्सेप्ट जुन छ त्यो तिमीहरूको नि, इफिसियन्सीवाला जस्तो कि एनजनाले तिम्रो 20 दिनमा काम गर्यो भने अब कतिजनाले तिम्रो 10 दिनमा काम गर्छ, त्यसको लागि इफिसियन्सी के हुन्छ, एक्स जना छ। यसको इफिसियन्सी निकाल्यो भने तिम्रो के हुन्छ भने अब दुवैको पहिला के गर्ने, एलसिएम लिने। अब एलसिएम लिएर के गर्ने हो भने यो 20 इन्टु 10 गर्यो भने 200 हुन्छ हैन। सो यसको इफिसियन्सी कति हुन जान्छ तिम्रो 10 हुन्छ र यसको इफिसियन्सी कति हुन जान्छ 20 हुन जान्छ। सो टाइम भनेको तिमी 20 days into number of workers गर्यो भने चाहिँ आउँछ, एकचोटि ट्राई गर हैन। ल, अब क्वेसन नम्बर 52 हेर। मैले जुन अस्ति याद छ कि छैन तिमीहरूलाई, काठमाडौँ मोडल स्कलरसिप टेस्टमा चाहिँ मैले भनेको थिएँ, जुन मैले भनेको थिएँ टाइम एन्ड वर्क्स जुन छ त्यो मेडिकल इन्ट्रान्समा, इन्जिनियरिङ इन्ट्रान्समा धेरै सोध्छ र त्यो इफिसियन्सीवाला कन्सेप्टले सल्भ गर्यो भने सब क्वेसनहरू सजिलो हुन्छ। ल, अब क्वेसन नम्बर के छ तिम्रो 52। 52 मा के छ भने अब हेर, गिभेन दिएको छ तिमीलाई कन्डिसन, एक्स प्लस why भनेको 2p हो भने then 4x square plus 8xy plus 4p square कति हुन्छ वाट भनेर सोधेको छ। हाम्रो टार्गेट के छ, यो टार्गेट निकाल्न भनेको छ। सो के गर्ने हो भने ल, सो के गर्ने हो भने अब हेर 4 कमन ल्याऊ, एक्स स्क्वायर प्लस के हुन्छ? 2xy plus y square हुन्छ। यो भनेको के हुन्छ तिम्रो? 4 टाइम्स एक्स प्लस वाईको होल स्क्वायर हुन्छ। अब तिमीलाई जुन एक्स प्लस वाईको भ्यालु दिएको छ त्यो पुट गरिदेऊ। त्यो पुट गरिदियो भने आउँछ तिम्रो कति? 16p square आउँछ, जुन भनेको तिम्रो 16p square C number answer भयो है। ल, यो क्वेसन कसले भन्छ आन्सर मलाई? एकदम इजी क्वेसन छ यो। कहिले पनि कहिले हजुर कसैले भन्न चाहन्छौ? ल हेर, कहिले पनि एडिसन
5।
5, अरू कसैले?
होइन होइन।
कति हुन्छ त भन न। एडिसन कुनै दुईटा नम्बरको 2 नम्बर छ होइन, 2 नम्बर छ। अब हेर, जस्तो कि तिमी दुईटा नम्बरलाई कहिले पनि जोड्यो र घटायो भने तिम्रो रिजल्ट सेम आइरहेको छ। यस्तो कहिले पनि कन्डिसन हेरेको छौ? तिमी जोड चाहे घटाऊ होइन, यहाँ क्वेसनले त्यही भनिरहेछ, if the sum and the difference of the two number are 5 and 5, मतलब सम गर्दा पनि र डिफरेन्स गर्दा पनि तिम्रो के आइरहेछ? सेम आइरहेछ रेस्पेक्टिभली। त प्रोडक्ट के हुन्छ त्यसो भए? यसको मतलब अब हेर त, कहिले पनि एडिसन र सब्ट्र्याक्सन गर्यो भने सेम रिजल्ट आउने कन्डिसन कुनै यस्तो छ? हो छ, कुनै एउटा नम्बर एनी, त्यो कन्डिसन के हो? त्यो कन्डिसन कुन हो भने any one number must be zero, must be zero. अब जस्तो कि एक्स नम्बर छ त्यसमा जेरो जोड्यो भने एक्सै हुन्छ, एक्स छ त्यसमा जेरो घटायो भने एक्सै हुन्छ। सो तिम्रो के हुनुपर्छ कन्डिसन एउटा, कुनै एउटा दुइटै मध्ये कुनै एउटा नम्बर के हुनुपर्छ? जेरो हुनुपर्छ। अब दुईटा मध्ये एउटा कुनै जेरो भयो भने त्यसको प्रोडक्ट के हुन्छ? Obviously x x plus zero x थियो, एक्स माइनस जेरो जेरो थियो, ए एक्स थियो भने त्यसको प्रोडक्ट के आउँछ? प्रोडक्ट पनि एक्स इन्टु जेरो भनेको जेरो आउने भयो। सो आन्सर के हुन्छ? जेरो हुन्छ। बुझ्यौ? सो यस्तो अब तिमी यिनीहरूले सल्भ गर्नतिर नलाग्नु के, डाइरेक्ट कन्सेप्चुअल वेमा सोध्नु। एडिसन र सब्ट्र्याक्सन इक्वल भइरहेछ, यस्तो कन्डिसन जेनरली तिमीहरूले पाउँदैनौ। पाइरहेछौ भनेपछि कुनै एउटा यस्तो कन्डिसन होला, त्यो कन्डिसन भनेको खोज्नु पर्यो। अहिले मैले तिमीहरूलाई भनिसकेँ, के भने एडिसन र सब्ट्र्याक्सन इक्वल हुनु भनेको एउटा कन्डिसन हो। त्यो कन्डिसन भनेको के छ? कुनै एउटा नम्बर के हुनु पर्यो? जेरो हुनु पर्यो। अब जेरो छ, अब त्यसको प्रोडक्ट गर्यो भने त अभियसली जेरो आउँछ नि त। सो यसरी कन्सेप्चुअल लोजिकल वेमा सोच्ने के, क्वेसनहरू सजिलै हुन्छ। मात्रै च्यालेन्जिङ के हुन्छ, तिमीहरूले कसरी टाइम म्यानेज गर्छौ र इक्जाम हलमा तिमीहरूले दिमाग कसरी चलाउँछौ त्यसले म्याटर गर्छ क्या। ल, क्वेसन नम्बर कति आयो? 54। ल, क्वेसन नम्बर 54 मा के भनेको छ भने A and B are the two non empty set. A र बी भनेको दुवै के छ? नन इम्पिटी सेट छ। भनेपछि ए र बीमा कुनै एटलिस्ट एउटा डाटा त हुनैपर्छ। मतलब ए र बीमा, ए एन्ड बीमा कुनै एउटा डाटा त पक्कै हुनैपर्छ, minimum at least one data त हुनैपर्छ, चाहे केही पनि सेटको लागि, खाली सेट हुँदैन। नन इम्पिटी भनेपछि एटलिस्ट एउटा डाटा हुनैपर्छ। दुवैमा एटलिस्ट एउटा डाटा भयो भने ठिक छ। अनि यसमा के भनेको छ भने such that A intersection B is 5 भनेपछि ए दुवैमा के छ? कमन केही पनि छैन, सो त्यसै लागि 5 गरेको छ। Then which is false भनेको छ। अब हेर, यसमा फर्स्ट लाइन नै जुन नन इम्पिटी सेट भनेको छ नि, नन इम्पिटी सेट, त्यहीँबाट तिम्रो आन्सर आउँछ क्या, फल्स भनेको के हो। अब नन इम्पिटी सेटमा जहिले पनि तिमी ए युनियन बी गर्यौ भने कहिले पनि 5 आउँछ? आउँदैन नि। डिसजोइन्ट सेटलाई जस्तो कि एउटा सेट छ जसको 1 र 2 छ ए सेटमा, बीमा के छ? 2 र 3 छ। यसको ए युनियन बी निकाल्यो भने 2 र 3 नगरौँ, किनभने यहाँ कन्डिसनमा के छ? ए इन्टरसेक्सन बी 5 छ। सो ए युनियन बी गर्यो भने तिम्रो के आउँछ? ए 1 2 3 4 आउँछ। आउँछ कि आउँदैन? यसमा सपोज एमा तिम्रो एक्स छ, बीमा वाइ छ, ए युनियन बी गर्यो भने के आउँछ? एक्स कमा वाइ आउँछ। सो एक्स कमा वाइ आउँछ। त्यसै लागि A union B non empty सेटको कहिले पनि के हुँदैन?
फाइ हुँदैन। सो डाइरेक्ट के हुन्छ तिम्रो? सी भनेको तिम्रो फल्स स्टेटमेन्ट हो। अब बाँकी ए आउँछ, A is the subset of B equal to subset of B, तिनीहरूलाई चाहिँ तिमीले सोच्नु पर्यो, ठिक छ। अहिलेलाई डाइरेक्ट यो भयो। ए डट बी जुन छ, ए डट बी भनेको तिम्रो ए इन्टरसेक्सन बी हो। ए डट बी भनेको ए इन्टरसेक्सन बी हो जुन फाइ हुन्छ। ए को सब इक्वल पनि कहिलेकाहीँ इक्वल पनि हुनसक्छ, अब डिसजोइन्ट छ इक्वल पनि हुनसक्छ, नन इक्वल पनि हुनसक्छ, त्यो सबसेट भयो। त डाइरेक्ट तिमीले के सोच, डाइरेक्ट तिमीहरूको नजर त्यहीँ जान्छ कि A intersection B is phi. ल अब एउटा इक्वेसन दिएको छ तिमीलाई प्याराबोला। प्याराबोला कसलाई कसलाई थाहा छ भन त एकचोटि मलाई, कसैलाई थाहा छ प्याराबोला भनेको? अहिलेसम्म तिमीहरूले स्ट्रेट लाइन भनेर पढाएको छौ, स्ट्रेट लाइन भनेर पढेको छौ, अरू सर्कल भनेर पढेको छौ। प्याराबोलाको फिचर्स केही थाहा छ तिमीहरूलाई?
प्याराबोला पनि पढेछु सर।
हजुर, के हो प्याराबोला भन त?
एउटा प्लेन कर्भ हो, यु सेपमा हुन्छ।
यु सेपमा हुन्छ होइन?
उम्,
ओके, सो यस्तो प्याराबोला भयो होइन तिमीले भनेको। अनि यो चाहिँ प्याराबोला भयो कि भएन यस्तो?
हो भयो।
यो तिमीहरूले प्रोजेक्टाइल मोसनमा पढायो होला होइन, माथिको ए नम्बर।
अँ।
सो यो प्याराबोला तिमीहरूको म्याथमेटिक्समा अब धेरै कुराहरू अहिले होइन, जस्ट तिमीहरूले फिचर्स थाहा पाउनु पर्यो। प्याराबोला भनेको तिम्रो यस्तो एउटा इक्वेसन छ, एकछिन ल। ल प्याराबोला भनेको तिमीहरूको एउटा यस्तो इक्वेसन छ जहाँ के हुन्छ भने हेर, स्ट्रेट लाइन भयो भने स्ट्रेट लाइन बढ्यो भने बढ्दै जान्छ होइन, जहिले पनि इन्क्रिजिङ अर्डरमा हुन्छ। तर प्याराबोलाले के सो गर्छ भने जस्तो कि एक्स एक्सिस बढ्दै गयो होइन, एक्स एक्सिस बढ्दै गयो भने वाइ एक्सिसमा पनि बढ्छ, तर एउटा सर्टेन पोइन्टमा गएर त्योभन्दा बढी बढ्दैन र बिस्तारै तल गएर आउँछ। सो यसको इक्वेसन तिम्रो के आउँछ भने y is equals to 4x square आउँछ होइन, जुन यो जेनरल हो। 4 भन्दा पनि y is equals to ax square हुन्छ, ए भनेको तिम्रो कन्सट्यान्ट हो। र यो तिम्रो म्याथमेटिक्समा 11 क्लासमा चाहिँ इम्पोर्टेन्ट टपिक छ ल। अब अहिले चाहिँ त्यति इम्पोर्टेन्ट छैन। यसले खासमा के गर्ने हो भने y equal to x square minus 1 क्वेसनमा दिएको छ, त्यही दिएको छ नि। अब यो the vertex of parabola is, अब भर्टेक्स निकाल्नलाई के गर्ने, एक्स र वाइको भ्यालु पुट गरिदियो। पहिला एक्सको अप्सनलाई हेर, अप्सनलाई मैले फर्स्ट क्लासमा के भनेको छु तिमीहरूलाई, कहिलेकाहीँ यस्तो यस्तो क्वेसन हुन्छ जसमा के गर्ने हो भने हामीले आन्सर निकाल्नु पर्दैन, हामीले आन्सर खोज्नु पर्छ, बुझ्यौ? किनभने हाम्रो एप्रोच के हुन्छ, एसईसम्म दिएर आएको हुन्छौँ र के हुन्छ हाम्रो एप्रोच भने जहिले पनि आन्सर निकाल्ने, किनभने हाम्रो 4 मार्क्समा सल्भ गर्ने आन्सर निकाल्ने एप्रोच हुन्छ। त्यो एप्रोच चेन्ज गर्नुपर्छ इन्ट्रान्समा, अहिले पनि आन्सर खोज्नुपर्छ हामीले। सो डाइरेक्टली के गर भने अब एक्सको भ्यालु पुट गर्दै जाऊ र वाइको। अब अप्सन एमा हेर त एक्सको भ्यालु, ओके ठिक छ, अरूहरूलाई पनि बुझ्न देऊ ल, एकदम राम्रो।
नम्बर।
सो एक्सको भ्यालु 0 हाल्यो भने वाइको भ्यालु आउँदैन 0, एक्सको भ्यालु 1 हाल्यो भने वाइको 0 आउँछ, आउँछ त्यस्तो? एक्सको 1 हाल्यो भने वाइमा एक्स स्क्वायर माइनस 1 छ होइन। अब एक्सको भ्यालु 1 हाल्यो भने चाहिँ वाइको भ्यालु 0 आउँछ, बी नम्बर। अब सी नम्बरमा के छ तिम्रो, एक्सको भ्यालु 0 हाल्यो भने वाइको भ्यालु के आउँछ, -1 आउँछ, ठिक छ। अब डीमा हाल्यो भने चाहिँ के आउँछ, -1 आउँछ। सो तिम्रो अप्सन बी र अप्सन सी दुवै मिलिरहेछ, छ कि छैन? छ कि छैन? अब भर्टेक्स र प्याराबोला, भर्टेक्स र प्याराबोला, अब यहाँ प्याराबोलाको जुन भर्टेक्स भनेको छ नि तिमीलाई, यसमा दुवै अप्सन मिलिरहेछ र दुवै हुनुपर्ने हो खासमा होइन। अब
तर
सर, एकचोटि फेरि बुझाइदिनु न।
यसमा हजुर,
एकचोटि फेरि बुझाइदिनु न यो।
सर, त्यो सेकेन्डमा जुन छ बी नम्बरमा 1 कमा 0, अनि 0 तपाईँले वाइमा राख्नुभयो अनि 1 चाहिँ एक्सको ठाउँमा।
अब हेर न इक्वेसनमा बी नम्बर हेर ल, y equal to x square minus 1 छ होइन।
अब तिम्रो बी नम्बरमा के छ भने तिम्रो 1, 0 छ भनेपछि एक्स कमा वाइ भयो।
अँ।
वाइ वानको भ्यालु तिमीले हाल्न सक्छौ, यहाँ हाल्यो 1 माइनस 1 गऱ्यो भने why equal to के आयो?
अँ।
0 आयो। भनेपछि मिलिरहेछ
हो।
अब के गर्ने त त्यस्तो कन्डिसनमा? अब खासमा दुवै आन्सर हो, तर विथ एक्सपिरियन्स एउटा कुरा भन्न खोज्यो भने कहिलेकाहीँ अब खासमा दुवै आन्सर छ, हुनुपर्ने एउटा हो। भर्टेक्स भनेको तिम्रो 1, 0 पनि हुनसक्छ, 0, 1 पनि हुनसक्छ। अब यसलाई टिपिकल्ली चुज गर्नु पर्यो भने तिमीले सी चुज गर, कहिले सी चुज गर। किन चुज गर भने अब यसको कुनै लोजिक त्यस्तो 100% लोजिक त छैन त्यसको, तर जेनरली के मानिन्छ भने इन्ट्रान्समा अगर दुईटा अप्सन सेम सेम आइरहेछ भनेपछि तिम्रो के हुन्छ, इक्जामिनरको अप्सन बी उसले बिर्सेर अप्सन सी हाले हुन्छ होइन। भनेपछि तिमी जुन लास्टको तलको अप्सन हुन्छ नि त्यो चुज गर्नमा जाऊ के। अहिलेलाई चाहिँ बी र सी हाल। अब यसको कन्फर्म म कुरा गरेर तिमीहरूको ग्रुपमा हालिदिन्छु ल, 1 0 कि 0 0 -1 है, ठिक छ।
हुन्छ। अँ।
अब एकचोटि यो क्वेसन्सलाई फेरि हेरेर भन्छु। अब हेर यहाँ के भनेको छ, if a two tangent inclined at an angle 60 degree। अब एउटा सर्कल छ, question number 56, two tangent inclined at an angle 60 degree are drawn to a circle of radius 3 centimeter, then the length of each tangent is equal to। अब हेर ट्यान्जेन्ट ड्र गर तिमीले होइन, ट्यान्जेन्ट ड्र गर्यो। अब तिमीले के गर्छ भने पर्पेन्डिकुलर ड्र गर, जुन रेडियसको छ यो पर्पेन्डिकुलर ड्र गर्यो। अब यो दुवै 3 सेन्टिमिटरको छ रेडियस। अब यसलाई तिमीले के गर्ने हो भने यो 60 डिग्री एङ्गल छ है। जब तिमी एउटा यस्तो लाइन तान्छौ यसमा के हुन्छ भने यो ए मान, यसलाई ओ मान, यसलाई बी मान, यसलाई सी मान। यसमा ट्रायङ्गल एओसी र ट्रायङ्गल बिओसी के हुन जान्छ? कङ्गुरेन्ट हुन जान्छ। के हुन जान्छ? कङ्ग्युरेन्ट हुन जान्छ by RHS, by RHS। 90 degree 90 degree दुवैमा छ। हाइपोटेनियस तिम्रो के हुन्छ भने यस्तो हुन्छ, तिम्रो हाइपोटेनियस भन्दा पनि कमन साइड तिम्रो यो हाइपोटेनियस हुन जान्छ, ओसी कमन हुन जान्छ र तिम्रो एस भनेको तिम्रो जुन साइड छ नि त्यो रेडियस इक्वल हुन्छ। सो आरएचएसबाट हाम्रो इक्वल भयो। त्यसै लागि तिमीले यसलाई बाइसेक्ट गर्न सक्छौ, 30 डिग्री एङ्गल र 30 डिग्री एङ्गल। बुझिरहेछौ? कसैलाई अलिकति गाह्रो त भएको छैन नि? 60 डिग्री एङ्गल थियो, अब यो बाइसेक्ट भयो भने यो के भयो? 60 भयो, 30 भयो, यो पनि 30 भयो, ठिक छ। सो हामीलाई के निकाल्न भनेको छ क्वेसनले? The length of the tangent is भनेपछि लेन्थ निकाल्न भनेपछि एसी निकाल या बिसी निकाल, जुन लेन्थ अफ ट्यान्जेन्ट हो, ठिक छ। लेन्थ अफ ट्यान्जेन्ट, अब लेन्थ अफ ट्यान्जेन्ट निकाल्नलाई के गर्ने हो हामीले भने, के गर्ने हो भने अब हेर यस्तो ट्रिग्नोमेट्रिक फङ्सन लिने जसमा तिमीलाई भ्यालु गिभेन छ एउटा र अर्को अननोन भ्यालु छ, त्यस्तो लिने। त हामीलाई एउटा भ्यालु गिभेन बनेको एउटा एओ को छ, एउटा तिम्रो एसी को छ, हैन। चाहे तिमी सेकेन्ड ट्रायङ्गलबाट गर्न जान्छौ भने बिओसीमा गर्न जान्छौ भने तिमीलाई बिओ दिएको छ र अर्को तिमीलाई बिसी निकाल्नु पर्ने छ, ठिक छ। सो मैले के गरेँ भने ट्रायङ्गल एओसीबाट गइरहेको छु, ट्रायङ्गल एओसीबाट गइरहेको छु, जसमा मलाई एओ गिभन छ 3 सेन्टिमिटर र एसी भनेको मलाई निकाल्नु छ। भनेपछि साइन 30 डिग्री गर्यो भने अब हेर त यो भनेको तिम्रो पर्पेन्डिकुलर हुन्छ, बाँकी कति हुन्छ? ए बेस हुन्छ। सो साइन भन्दा पनि ट्यान गर्नु पर्यो, पर्पेन्डिकुलर र बेस लिने हो हामीले। सो के गर्ने? Tan 30 degree, tan 30 degree भनेको के हुन्छ? पी बाई बी हुन्छ, पी बाई बी हुन्छ। पी भनेको के हो? एओ बाई एसी हो। अब हेर साइन 30 डिग्री भनेको के हुन्छ तिम्रो? साइन 30 डिग्री भनेको के हुन्छ भन कसैले? 1/√3। ल सो एसी एओ भनेको तिम्रो 3 भयो, एसी भनेको एक्स छ। सो एक्स इक्वल टु कति आउँछ? 3/√3 आन्सर आउँछ, ठिक छ। ल अब क्वाड्रेटिक इक्वेसन भनेको छ। क्वाड्रेटिक इक्वेसन जुन भनेको छ, जसको रुट दुईटा दिएको छ तिमीलाई, रुट के दिएको छ? पी एन्ड क्यू दिएको छ। रुट के दिएको छ? P and Q, P and Q root दिएको छ भने जस्तो कि हामीहरूलाई एक्स माइनस टू र x minus three equal to zero भयो भने तिमीले के भन्छौ? एक्सको भ्यालु टू पनि हुन सक्छ, थ्री पनि हुन सक्छ, हो कि होइन? जब यस्तो कन्डिसन आयो भने क्वाड्रेटिक इक्वेसनमा जब तिमी फ्याक्टराइज गर्छौ त तिमीले के भन्छौ भने एक्सको भ्यालु टू पनि हुन सक्छ, थ्री पनि हुन सक्छ, टू र थ्री दुइटै हुन्छ। सो हामीले त्यही कन्सेप्टलाई युज गर्ने। अब रुट पी र क्यू छ भने एक्स माइनस पी र x minus Q equal to zero लेख्न पायो कि पाएन हामीले?
पायो।
पायो नि। त्यही कन्सेप्टलाई नै हामीले एप्लाई गर्दै यहाँ क्वेसनलाई सल्भ गर्ने। अब सो यसलाई सल्भ गर्यो भने x square minus qx minus px plus pq equal to zero। अब यसमा के गर्ने? एक्स स्क्वायर माइनस, अब एक्स कमन लियो, एक्स कमन लियो, माइनस एक्स कमन लियो भने के हुन्छ? पी प्लस क्यू हुन्छ, प्लस पिक्यू हुन्छ। यो कुन अप्सनमा छ त्यही अप्सन हुन्छ आन्सर। कुन अप्सन छ? X square minus p plus q, so option C match भइरहेछ। सो अप्सन सी भयो आन्सर तिमीहरूको 58 नम्बर। ल कसैलाई केही कुनै नम्बरमा प्रब्लम छ भने फटाकसँग भन्ने ल, केही छैन।
हुन्छ सर।
अब हेर प्रोबाबिलिटी, प्रोबाबिलिटी भनेको तिम्रो probability P is the probability of an event E, then probability is। ल प्रोबाबिलिटीको रेन्ज के हुन्छ?
जिरो कम।
हजुर, प्रोबाबिलिटीको रेन्ज के हुन्छ? जहिले पनि 0 to 1 हुन सक्छ, 0 to 1 हुन सक्छ बिग ब्राकेट, किनभने बिग ब्राकेटले के इन्डिकेट गर्छ? इक्वल। सो 0 to 1 हुन सक्छ हैन। भनेपछि कुनै प्रोबाबिलिटी जस्तो कि अझ कुनै यस्तो प्रोबाबिलिटी जुन पोसिबल नै छैन त्यसको जहिले पनि प्रोबाबिलिटी 0 हुन्छ र जुन 100% हुनेवाला छ त्यसको 1 हुन्छ। सो हाम्रो जहिले पनि प्रोबाबिलिटी ई को रेन्ज के हुन सक्छ भने 0 भन्दा greater than equal to x र less than equal to 1, बुझ्यौ? यो प्रोबाबिलिटी हुन सक्छ। That's why कुन अप्सन छ त्यो? अप्सन छ तिम्रो डी। ल अब if a mean of n observation x1 x2 x3 xn is x mean, then the value of n observation is। अब n observation यस्तो दिएको छ तिमीलाई। सो क्वेसन नम्बर कति हो? अब यसको अब्जर्भेसन निकाल्न भने त 2x plus 3, 2x plus 2x1 plus 3, 2x2 plus 3, 2x3 plus 3 भनेर भनेको छ। सो हेर यो क्वेसन त हामी सल्भ गर्छौँ गर्छौँ होइन, तर यहाँबाट तिमी यो क्वेसनबाट के सिकेर जान्छौ आज भने यस्तो प्याटर्नको जहिले क्वेसन आयो भने म विदिन अ सेकेन्ड सल्भ गर्छु। जस्तो कि कहिलेकाहीँ तिमीलाई अहिले यो क्वेसन छ, म एकछिनमा तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु ल, एकछिनमा एउटा इक्जाम्पल दिन्छु। अहिलेलाई तिमीहरू के गर, यसलाई सल्भ गरौँ। अब यसलाई सल्भ गर्यो भने कसरी गर्ने हेर। The mean of हामीलाई के भनेको छ, 2x1 plus 3, 2x2 plus 3, 2x3 plus 3 plus dot dot 2xn plus 3 छ। यसको मिन निकाल्नु पर्ने छ। त मिनको लागि के हुन्छ हाम्रो, जहिले पनि mean is equals to के हुन्छ, total sum divide by n number, total sum divide by total number भनौँ न हैन, total number. So total sum कति हुन्छ तिम्रो, 2x1 plus 3 plus 2x2 plus 3 plus 2x3 plus 3 plus 2xn ल dot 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 2xn plus 3 divide by n गर। अब हेर यो तिन तिन सबै थ्रीलाई तिमीले जोड्यौ भने, जस्तो कि तिमीले 2 plus 2 plus 2 plus dot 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 के भन्छ तिमीले अरू यनसम्म टूलाई जोड्यौ भने जहिले पनि के हुन्छ तिम्रो 2n हुन्छ नि। यो बुझिरहेको छौ यो कुरा? जहिले पनि दुईलाई यन टाइम्स जोड्यो भने, एन पल्ट जोड्यो भने जहिले पनि के हुन्छ 2n हुन्छ। यसमा कसैलाई कन्फ्युजन छ? यसमा कन्फ्युजन छ भने यो बुझ्न गाह्रो हुन्छ है।
2 plus 2 plus 2 plus 2 dot dot n times गऱ्यो भने 2n हुन्छ भने कसैलाई बुझ्न गाह्रो छ भने अहिले भन। जस्तो कि 2 plus 2 2 plus 2, ल 2 प्लस 2 गऱ्यो भने के हुन्छ?
होइन।
2 इन्टु 2 हुन्छ होइन। 2लाई 3 पल्ट जोड्यो भने के हुन्छ? 2 इन्टु 3 हुन्छ होइन, किनभने 6 भयो। 2लाई तिमीले 4 टाइम्स जोड्यो भने के हुन्छ? 2 इन्टु 4 हुन्छ। सो हेर त, अनि 2लाई एकपल्ट मात्रै जोड्यो भने के हुन्छ? 2 इन्टु 1 हुन्छ। सो एन टाइम्स जोड्नु पर्यो भने के हुन्छ? डट डट 2लाई एन टाइम्स जोड्नु पर्यो, 2 इन्टु एन हुन्छ के। सो 2n हुन्छ। यो कुरा बुझ्नु पर्यो। सो अब मैले के गर्छु भने यसलाई 2x1 plus 2x2 plus 2x3 हैन dot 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 2xn plus 3n गर्छु। गर्न मिल्छ नि? यो 3n लेख्न पाइन्छ कि पाइँदैन? अब पाइन्छ। सो एनले डिभाइड गर्ने अब, ठिक छ। अब यसलाई के गर्ने हो? 2 कमन लियो भने x1 plus x2 plus x3 plus dot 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 xn plus 3n divide by n हुन्छ। अब यसलाई सल्भ गर्यो भने तिमीले यो टर्म एउटा छ नि, यो टर्मलाई सेपरेट गर्यो भने के हुन्छ तिम्रो 2x1 plus x2 plus x3 plus dot dot xn divide by n हुन्छ प्लस 3n divide by n हुन्छ। सो एन एन काटिन्छ यहाँ र बाँकी के हुन्छ? अब हेर त, यति जुन क्वान्टिटी छ नि, यति जुन क्वान्टिटी छ यो भनेको तिम्रो एक्स मिन हो कि होइन? फर्स्ट कन्डिसनमा गिभेन छ कि छैन? गिभेन छ। So 2x mean plus 3 is the answer हुन्छ के। बुझ्यो? कसैलाई कन्फ्युजन छ यसमा?
No sir.
हो। सो यति गिभेन छ हाम्रो। यो भनेको यो कहाँबाट आयो? एक्स मिन, जुन एक्स मिन गिभेनबाट आयो। गिभेन हेर एकचोटि। ल अब म यहाँदेखि के भन्न चाहन्छु भने जहिले पनि एमसिक्यू सल्भ गर्यो भने कहिले के हुन्छ भने टेक्निक त टेक्निक हुन्छ, कहिले काहीँ एमसिक्यूबाट केही सिकेर जानुपर्छ। अब जस्तो कि तिमीलाई के भनेको छ भने एउटा क्वेसन छ, क्वेसन दिन्छु ल म एउटा। जस्तो कि तिमीलाई एक्स छ, यहाँ छ भने एक्स छ होइन, x1 छ, x2 छ, यिनीहरूलाई जोड्दै गयो होइन, x3 छ, x4 छ, अनि यिनीहरूलाई जोड्दै गयो, लास्टमा गएर एक्सएनको कति हुन्छ, टोटल मिन कति हुँदो रहेछ, 20 हुँदो रहेछ। कति मिन हुँदो रहेछ? 20 हुँदो रहेछ। सो 20 मिन छ। अब म तिमीलाई सोध्छु ल 2x1 2x2 र 2x3 को मिन भन कति हुन्छ, डट डट 2xn को मिन कति हुन्छ, डाइरेक्ट भन विदिन 10 सेकेन्डमा, विदिन 10 सेकेन्डमा भन ल 2x1 plus 2x2 plus 2x3 plus dot 2xn को मिन कति हुन्छ? यो सबैको माथिको गिभेन मैले के दिएको छु भने x1 x2 x3 x4 र डट डट xn लाई जोड्यो भने मिन निकाल्यो भने के आउँछ तिम्रो 20 आउँछ। भने then 2x1 2x2 2x3 2x4 र डट डट 2xn भयो भने त्यसको मिन कति हुन्छ? त्यसको मिन हुन्छ तिम्रो डाइरेक्टै मिनसँग यहाँ हेर त, यहाँ एक्सको यो x1 थियो, यो पनि x1 छ, यो x1 सँग के मल्टिप्लाई भइरहेछ? 2 मल्टिप्लाई भइरहेछ। सो तिम्रो गिभेन मिन छ नि, त्यसकोसँग 2 मल्टिप्लाई गरिदियो, 20 छ 40 आन्सर हुन्छ, डाइरेक्ट डबल गराएछ सो डाइरेक्ट 40 हुन्छ। यतिको क्वेसन सोध्छ। यो तिमीलाई जब तिमीले यहाँबाट केही सिकेर गयो भने यो सल्भ गर्न तिमीलाई कति टाइम लाग्छ? 1-2 सेकेन्ड लाग्छ, 20 को डबल 40। त्यस्तै तिमीलाई मैले अब सोधेँ ल 4x1 plus 5, 4x2 plus 5, 4x3 plus 5, 4x5 ल 4 plus 4 dot dot 4xn plus 5 छ, यसको मिन कति हुन्छ त? यसको मिन कति हुन्छ?
5x plus 4.
4 into 20 plus 5। किनभने हेर एक्सको सट्टामा जुन छ नि सबैमा के गराएछ, 4ले मल्टिप्लाई गराएछ। सो तिमीले मिनसँग 4सँग मल्टिप्लाई गरिदिन्छौ र बाँकी 5 एड गरेको छ, जुन 5 हामीले एड गरिदिने कति आउँछ? 85 आउँछ। बुझ्यौ? यहाँ जुन छ नि हाम्रो के भएको थियो अघि हेर, अघिको कन्डिसनमा के थियो भने x1 plus x2 plus x dot dot xn divide by n भनेको एक्स मिन हो भने सो डाइरेक्टली त्यसकोसँग मिनसँग डबलले जुन तिम्रो 2x थियो नि, यहाँ हाम्रो के छ 2x 1 plus 3सँग मिन निकाल्नु छ नि त। के गर्ने हो, मिन के तिमीले डबल गरिदिने, प्याटर्न त्यही फलो गर्ने, त्यसको मिनसँग डबल गरिदिने र प्लस 3 जोडिदिने, यही आएको हो नि हाम्रो सल्युसन। त्यही कन्सेप्टमा हामीले के गर्ने हो भने, त्यही कन्सेप्टमा के गर्ने हो भने हामीले 20 इन्टु 4 प्लस 5 गऱ्यो भने तिमीहरूले निकालेर हेर 85 आउँछ। सो यहाँबाट तिमीहरूले त्यो सिकेर जानुपर्छ क्या। अब यहाँ घरमा बसेर यति सिक्यो भने इक्जाम हलमा तिमी इन्टेलिजेन्ट या फिर के भन्छ स्मार्ट वर्किङ भन्छ नि, work does not work hard, work smart भनेर भन्छ नि, वर्क स्मार्ट भनेर भन्छ, यही हो क्या। यहाँबाट सिकेर जान्छौ अनि त्यसमा तिमी स्मार्टली सल्भ गर्छौ। ल, कसैको स्मार्टनेस यस्तै आउँदैन, प्र्याक्टिस गरेर आउँछ। सो प्र्याक्टिस गर्ने र सिक्ने। क्वेसन नम्बर 60। अब हेर क्वेसन नम्बर 60 मा के भनेको छ भने, क्वेसन नम्बर 60 तिमीहरूले यो बुझ्यो कि बुझेनौ? मैले त्यति भन त एकजनाले यस नो भनिदियो त फेरि कसैलाई केही।
यस।
बुझेँ सर।
ल क्वेसन नम्बर 60 छ हैन।
बुझेँ।
क्वेसन नम्बर 60 मा के भनेको छ भने if a sphere and right circular cone, के छ भने स्फेयर छ र राइट सर्कुलर कोन छ जसको have a same radius and equal volume. के छ, दुईटा चिज छ, रेडियस पनि सेम छ र भोल्युम पनि सेम छ। What is the ratio of height to the cone to its radius भनेपछि height of cone divide by radius of cone नै निकाल्न भनेको छ। It's radius भनेको छ नि, height of cone to its radius भनेपछि इट्स भनेपछि कसलाई भने हो यहाँ? स्फेयरलाई भने हो, सर्कुलर कोनलाई भने हो? कोनलाई नै भने हो। इट्स भनेपछि त्यही भयो नि त। सो हामीले त्यो निकाल्नु पर्ने छ। अब भोल्युम इक्वल गरेको छ भने volume of sphere equal to volume of cone. Volume of sphere कति छ कसैले भन्छ मलाई? 4/3 पाई are cube. ल भोल्युम अफ कोन कति हुन्छ? 1/3 पाई are square H. ल सो अब के हुन्छ, तिम्रो रेडियस सेम छ भने रेडियस काटिन्छ कि काटिँदैन? 3 3 काटियो, तिम्रो पाई पाई पनि काटियो, ठिक छ। अब रेडियस काट्यो भने यहाँ कति हुन्छ? आर बाँकी हुन्छ, 4r बाँकी हुन्छ, यहाँ एच बाँकी हुन्छ। कसैलाई केही डाउट छ? हामीलाई निकाल्न के भनेको छ भने, हामीलाई निकाल्न के भनेको छ भने एच बाई are निकाल, जुन भनेको 4 हो। So therefore h by r भनेको के हुन्छ? 4 हुन्छ। सो 4 लगाऊ ल। ल अब which statement is true भनेर भनेको छ। जसले यो भेक्टर च्याप्टर राम्रोसँग पढाएको छ त्यसले मजाले आन्सर गर्छ यसलाई। भेक्टर च्याप्टरमा के भनेको छ भने, ल यसमा के भनेको छ, which of the following statement is true? Scalar product of two vector is a vector quantity. Scalar product of two quantity हैन, टु क्वान्टिटी को सल्युसन के आउँछ? भेक्टर क्वान्टिटी रे। कोही स्टेटमेन्ट 1। स्टेटमेन्ट 2 मा के छ? Vector A and B are parallel. If parallel हुन्छ, A dot B equal to 0 भयो भने, मतलब डट प्रोडक्ट 0 भयो भने तिम्रो के हुन्छ? डट प्रोडक्ट 0 भयो भने प्यारलेल हुन्छ भनेर भनेको छ। के भनेको छ? प्यारलेल हुन्छ। जुन डट प्रोडक्ट प्यारलेल के भन्छ तिम्रो डट प्रोडक्ट 0 भयो भने खासमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। डट प्रोडक्ट 0 भयो भने पर्पेन्डिकुलर हुन्छ। So this is the wrong option. Option 2 भनेको रङ छ। अप्सन 1 मा म एकछिनमा आउँछु ल। अब हेर अप्सन डी लाई हेर, भेक्टरमा के भनेको छ? A vector cross B vector 0 छ भने ए भेक्टर र बी भेक्टर के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो पनि रङ हो। मैले तिमीहरूलाई सायद कुनै क्लासमा त भनेको थिएँ, यो तिनवटा क्लास मध्येमा डट प्रोडक्ट 0 आयो भने पर्पेन्डिकुलर
हो।
र भेक्टर प्रोडक्ट 0 आयो भने यो याद राख्ने हो क्या। खासमा यो कसैलाई थाहा नहोला भन्ने हुँदैन। अब जसले पढ्दै पढ्दैन उसलाई थाहा नहोला, त्यो अर्कै कुरा हो, तर जसले पढ्छ तिनीहरूलाई थाहा नै होला। अब मैले यसलाई इम्फेसाइज किन गरिरहेको छु भने त्यो अब A dot B equal to 0 90 degree गर्ने अनि कस 0 हुन्छ तब 0 हुन्छ, त्यो 1-2 सेकेन्ड लाउनुभन्दा तिमीहरूले रिफ्लेक्समा नै बसाउनुपर्छ दिमागमा। Dot product 0, vector product parallel, बुझ्यौ? सो यति बुझ्ने। अब अप्सन 3मा के छ भने हेर, अप्सन 3 भन्दा पनि अप्सन I फर्स्टमा हेर, scalar product of two vector is vector quantity. कहिले पनि स्केलर प्रोडक्टले के दिन्छ भन त मलाई? स्केलर प्रोडक्टले तिमीहरूलाई के दिन्छ?
Dot product.
हो, डट प्रोडक्ट त उसको अर्को नाम हो होइन, तर स्केलर प्रोडक्टले तिमीलाई के दिन्छ? फाइनल रिजल्ट के दिन्छ? What final result के दिन्छ? फाइनल रिजल्ट स्केलर प्रोडक्टले तिमीलाई म्याग्निच्युड दिन्छ, हो कि होइन? कुनै एउटा भ्यालु दिन्छ म्याग्निच्युड। अनि भेक्टर प्रोडक्टले के दिन्छ तिमीलाई? भेक्टर प्रोडक्टले के दिन्छ? म्याग्निच्युड दिन्छ कि दिँदैन?
हो।
दिन्छ।
म्याग्निच्युड दिन्छ। त्यसो भए म्याग्निच्युड दिन्छ भने के फरक भयो त? भेक्टर क्वान्टिटीले, भेक्टर प्रोडक्टले तिमीलाई म्याग्निच्युड पनि दिन्छ र डाइरेक्सन पनि दिन्छ। मैले फर्स्टै क्लासमा या फिर कुनै क्लासमा भनेको थिएँ तिमीहरूलाई, भेक्टर प्रोडक्ट जहिले पनि तिमी आफ्नो कपीमाथि पेन राख पर्पेन्डिकुलरली, र तिम्रो जुन पेनको डाइरेक्सन छ नि त्यो भनेको त्यो भेक्टरको रिजल्टेन्ट भेक्टरको डाइरेक्सन हुन जान्छ के। जहिले पनि भेक्टर प्रोडक्टको जुन रिजल्टेन्ट भेक्टर छ त्यो सर्फेससँग जहिले पनि पर्पेन्डिकुलर हुन्छ। र यो एकदम बेसिक कुरा हो र एकदम इम्पोर्टेन्ट कुरा हो। भेक्टर प्रोडक्टको जहिले पनि डाइरेक्सन के हुन्छ? Perpendicular to the surface of vector हुन्छ। अब इमेजिनेसन गर के, जस्तो कि तिमीले एउटा कपीमा एउटा भेक्टर ए बनायो र भेक्टर बी बनायो, भेक्टर ए बनायो र भेक्टर बी बनायो। अब त्यो कपीमा के गर भने आफ्नो पेनलाई पर्पेन्डिकुलरली राख, अनि पर्पेन्डिकुलर राख्यो भने त्यो भेक्टरको जुन पर्पेन्डिकुलर माथितिर डाइरेक्सन आइरहेछ नि त्यो भनेको भेक्टरको डाइरेक्सन हो, बुझ्यौ? अब जहिले पनि यस्तै माथि नै हुन्छ भन्ने हुँदैन, त्यसको लागि क्रस प्रोडक्ट राम्रोसँग पढ्नुपर्छ। कहिले तल पनि हुन्छ, कहिले तिम्रो राइटतिर हुन्छ, कहिले तिम्रो लेफ्टतिर डाइरेक्सन हुन्छ, त्यो तिमीलाई फिजिक्समा एकदम इम्पोर्टेन्ट हुन जान्छ, बुझ्यौ? त्यो 11 12मा पढ्छौ, अहिलेलाई यति बुझ। सो हेर, स्केलर प्रोडक्टमा के भनेको छ, जहिले पनि भेक्टर क्वान्टिटी दिन्छ, त्यो गलत कुरा हो। स्केलर प्रोडक्टले भेक्टर क्वान्टिटी कसरी दिन्छ? भेक्टर क्वान्टिटीको त दुवै प्रोपर्टी हो नि, म्याग्निच्युड पनि दिन्छ, डाइरेक्सन पनि दिन्छ। सो स्केलर प्रोडक्टले जहिले पनि स्केलर क्वान्टिटी मात्रै दिने भयो क्या, स्केलर क्वान्टिटी मात्रै दिन्छ। जस्तो कि ल यति मात्रै बुझ, धेरै एक्सप्लेन नगरौँ। सो स्केलर क्वान्टिटी मात्रै दिन्छ, जुन अप्सन 1 रङ भयो। कसैले अप्सन 1 बुझ्यो बुझेन यति एक्सप्लेन गरेपछि?
बुझिसक।
जहिले पनि एउटा लाइनमा मात्रै भनिरहेको छु। अब स्केलर प्रोडक्टले जहिले पनि तिमीहरूलाई स्केलर क्वान्टिटी नै दिन्छ, यति कुरा मात्रै मैले बुझाउन खोजेको हो। खासमा मैले डाइरेक्टै अप्सनमा टिक लगाएर आन्सरमा टिक लगाएर गइदिएको भए पनि मेरो काम सकिन्थ्यो, मलाई केही फरक पर्थेन। तर तिमीहरूलाई फ्युचरमा राम्रो होस्, इक्जाममा राम्रो होस् भनेर मैले मात्रै टाइम लिइरहेको छु। ल अब अप्सन जुन 3 छ कि के छ तिम्रो अप्सन जुन तिम्रो 3 छ त्यो 3 मा के भनेको छ हेर, I dot I, I dot I equal to 1 when I is the unit vector along the x axis। अब हेर भेक्टरको के हुन्छ भने यसलाई एक्स एक्सिसतिर हामीले आई लेख्छौँ, युनिट प्रोडक्टलाई वाई एक्सिसमा जे लेख्छौँ, र के मतलब जुन तिम्रो थर्ड डाइमेन्सन हुन्छ नि जेड एक्सिस, त्यसमा चाहिँ के लेख्छौँ, के सिम्बल नै के लेख्छौँ, बुझ्यौ? I cap. So हेर त आई र आई को बिचमा एङ्गल कति छ? 0 डिग्री एङ्गल हुन्छ कि हुँदैन? त्यो कुरा मलाई भन त, आई र आई को बिचमा 0 डिग्री एङ्गल हुन्छ कि हुँदैन?
हुन्छ।
किनभने दुवै I vector तिम्रो के हुन्छ भने एक्स एक्सिसतिर नै लाग्ने भयो। त्यही तिमीलाई आई र वाई भनेको भए तिम्रो 90 डिग्री एङ्गल हुन्थ्यो, आई र जेड भनेको भए पनि तिम्रो 90 डिग्री एङ्गल हुन्थ्यो हैन, जेड र जे भनेको भए पनि 90 डिग्री एङ्गल हुन्थ्यो, किनकि दुईटा पर्पेन्डिकुलर डाइरेक्सनमा छ, यो दुवै पर्पेन्डिकुलर छ, यो पनि पर्पेन्डिकुलर छ र यो पनि पर्पेन्डिकुलर छ। सो सबै पर्पेन्डिकुलर छ, सेम छ, सेम छ भने मात्रै 0 हुन्छ, किनभने सेम एक्सिसमा लागिरहेको छ, बुझ्यौ? सो सेम अब डट प्रोडक्ट तिम्रो एङ्गल के आइरहेछ, 0 आइरहेछ, र I dot I गर्यो भने के हुन्छ तिम्रो I AB, AB cos 0 degree हुन्छ, हुन्छ कि हुँदैन? कस 0 डिग्री भनेको 1 हो, र आई भनेको युनिट भेक्टरको म्याग्निट्युड 1 हुन्छ, 1 इन्टु 1 इन्टु 1, लास्टमा के आयो? 1 आयो। सो पर्फेक्टली करेक्ट अप्सन कुन हुन्छ हाम्रो? Option C. बाँकी सब गल्ती। हामीलाई ट्रु अप्सन नै खोज्न भनेको थियो। ट्रु अप्सन भनेको तिम्रो के हुन जान्छ भने अप्सन सी हुन जान्छ ट्रु अप्सन है। एक मिनट ल मलाई। सो आन्सर यसको त्यो भयो। त्यो यस्तो भएको हो क्या, मेडिकल इन्ट्रान्सवालाहरूको इक्जाम थियो आज 5 बजे, मैले लिङ्क हाल्न बिर्सेको थिएँ क्या, ल हालिदिएँ। Okay, 62 number, question number 62। अब 62 मा के भनेको छ भने which of the following is not at the boundary of the solution region. अब यसमा पनि त्यही गर्ने हो। इक्वेसनमा के गरौँ भने 3x minus 2y less than equal to 0, यो कन्डिसनलाई कसले सेटिस्फाई गर्छ? अब यो इक्वेसनमा 3x minus 2y मा हरेक अप्सन हालेर चेक गर, लेस देन इक्वल टु 0 मात्रै आउनुपर्छ। अप्सन एमा हाल त, अप्सन एमा 0 हाल्यो, दुवैमा 0 हाल्यो भने 0 आउँछ अप्सन एमा, हो कि होइन? सो कन्डिसन सेटिस्फाई भयो, कि त लेस हुनुपर्छ कि त इक्वल हुनुपर्छ। अब हेर त अप्सन बीमा हाल्यो भने के हुन्छ? 3 into 2 minus 2 into 3 हुन्छ, जुन भनेको तिम्रो 0 भयो। सो अप्सन बीले पनि सेटिस्फाई गर्छ। अप्सन सीमा के छ भने हेर त 3 इन्टु माइनस 4 अनि माइनस के छ 2 इन्टु माइनस 6 छ, यो भनेको 12 माइनस 12 भयो, 12 माइनस 12 प्लस 12 भयो हैन, सो 0 हुन्छ। अप्सन डीमा के हुन्छ भने हेर 2 into 2 minus 3 into 2 minus 2 into minus 3 कति आउँछ तिम्रो? 12 आउँछ। सो कन्डिसनलाई सेटिस्फाई नगर्ने अप्सन कुन हो? Option D. So option D हुन्छ आन्सर। अब एउटा कुरा मलाई भन, अहिलेसम्म तिमीहरूले जुन पढिरहेको थियौ नि यो रिफ्लेक्सन, पहिला क्वेसन पढौँ। PXY is reflected on a line x plus y equal to 0 and then rotated about the origin through a 90 degree in clockwise direction. What is the position of the final image? What is the position of the final image? Final image. अहिलेसम्म तिमीले रोटेसन जुन गरेको थियौ नि एक्सिसलाई, अहिलेसम्म जति पनि रोटेसन गरे होला, PXY छ, यसको अब्जेक्ट छ, यसको इमेजलाई तिमीले रोटेसन गर्नु पर्यो। रोटेसन गर्यो भने जहिले पनि तिमी के गर्थ्यौ भने clockwise 90 degree, clockwise anti clockwise 90 degree जुन गर्थ्यौ, जहिले पनि के गर्थ्यौ ओरिजिनको थ्रु गर्थ्यौ, हो कि होइन? एक्सिसको थ्रु गर्थ्यौ। र त्यसको लागि तिमीहरूलाई फर्मुला याद छ। तर यहाँ अहिले के छ कन्डिसन भने तिमीलाई x plus y equal to 0 सँग यो इक्वेसनसँग रिफ्लेक्ट गर्नु छ क्या खासमा। सो म एउटा फर्मुला दिन्छु तिमीहरूलाई। मेरो कुरा बुझ्यो कि बुझेनौ? अहिलेसम्म तिमीहरूले के गर्थ्यौ भने कुनै पोइन्ट हुन्थ्यो, यो भनेको तिम्रो एउटा वाइ एक्सिस छ, त वाइ एक्सिससँग तिम्रो रिफ्लेक्सन गर्नु पर्थ्यो, कुनै बेला एक्स एक्सिससँग रिफ्लेक्सन गर्नु पर्थ्यो जिरोलाई ओरिजिन मानेर। त्यो बेला तिमीहरूले डाइरेक्टली तिम्रो फर्मुला के हुन्थ्यो, P dash is equals to y minus x गर्थ्यौ कि त के भन्छ माइनस why x गर्थ्यौ कि त के भन्छ माइनस एक्स माइनस why गर्थ्यौ फर्मुलामा। तर अहिलेको केसमा त्यस्तो हुँदैन, अलिकति डिफ्रेन्ट हुन्छ, किनभने इक्वेसन दिएको छ तिमीलाई, इक्वेसनबाट रिफ्लेक्ट गर्नुपर्ने छ। सो तिम्रो फर्मुला के हुन्छ भने कुनै पनि एक्स ड्यास why ड्यासको फर्मुला के हुन जान्छ भने एक्स माइनस त्यो equation x minus 2a into त्यो इक्वेसन लेख्ने हो, ax plus by plus c गर्ने divide by a square plus b square comma y minus 2b। अब बी छ भने 2b गर्ने, त्यहाँ ए छ भने 2a गर्ने, ax plus by plus c divide by a square plus b square. अब हेर यसमा यो फर्मुला कसैलाई थाहा थियो? यो फर्मुलामा केही छैन, जुन ए छ त्यसलाई के गर्ने हो तिमी 2a ले मल्टिप्लाई गर्ने। यो इक्वेसन छ के, यो ए हो तिम्रो, यो बी हो, यहाँ प्लस सी छ। यो इक्वेसनलाई तिमीले हेरेर त्यो अनुसारले पुट गर्ने र नयाँ निकाल्ने।
X plus y equal to 0। So x को एक्सै रहन देऊ, ए को 1, यहाँ तिम्रो हेर त 2 इन्टु 1 अनि 1 into x plus 1 into y plus 0 divide by तिमीहरूले के गर्ने हो भने 1 स्क्वायर प्लस 1 स्क्वायर गर्ने, अनि त्यसपछि तिम्रो के गर्ने हो भने यसलाई y minus 2 into 1 1 x plus 1 y plus 0 divide by 1 square plus 1 square। अब यसलाई सल्युसन गर्छौ नि, एक्स ड्यास अब सल्युसन गर तिमीहरू, x dash y dash solution गर, तिम्रो रिजल्ट के आउँछ लास्टमा भने माइनस why minus x आउँछ। भनेपछि तिम्रो यो यस्तो हुँदो रहेछ क्या सल्युसन लास्टमा। अब यो तिम्रो रोटेसन यस्तो हुन्छ भने तिमीहरूले what is the position of its final image, त माइनस why minus x हुन्छ। अब यसलाई के भनेको छ हेर, PX is reflected on the line XY and then rotated। पहिला XY मा रोटेट गर्यो, सो तिम्रो पी पोइन्ट XY थियो, यसलाई तिमीले x plus y equal to 0 मा रोटेट गर्यो भने तिम्रो पी ड्यास के हुन्छ, माइनस why minus x हुन्छ। अब यो P dash minus y minus एक्सलाई तिमी फेरि रोटेट गर, के कतिमा रोटेट गर रे, क्लकवाइज 90 डिग्रीमा रोटेट गर, क्लकवाइज 90 डिग्रीमा थ्रु ओरिजिन जुन तिमीहरूले पढाएको छौ। यसलाई गर्यो भने के हुन्छ, रोटेट गर्यो भने के हुन्छ तिम्रो माइनस एक्स why हुन्छ। सो आन्सर के हुन्छ हाम्रो लास्टमा minus x comma y is the answer। कुन अप्सनमा छ, सी अप्सनमा। ल कसैलाई यो बुझेनौ, गाह्रो भयो, केही भयो, धेरै ठुलो भयो, केही बोल्न सक्छौ भने बोल।
होइन।
बुझ्यो? यो कम्प्लिकेटेड अलिकति, अब एक दुईटा क्वेसनहरू कम्प्लिकेटेड हालेकै हुन्छ। अब खासमा प्र्याक्टिस गर्यो भने धेरै टाइम त लाग्दैन, किनभने तिम्रो हेर x plus y equal to 0 छ भनेपछि ए 1 हुन्छ, बी 1 हुन्छ र सी 0 छ। फटाफट भ्यालु पुट गर्ने र तिमीले के गर्ने, एक्स ड्यास why dash निकाल्ने र तिम्रो यो रिजल्ट आउँछ क्या। यो निकाल्नलाई यो जुन छ नि minus y comma minus x निकाल्न चाहिँ अलिकति टाइम लागेको हो। अब कहिलेकाहीँ हरेकमा तिमीले एक एक सेकेन्डमै सल्भ गर्यो भने किन तिमीलाई एक घन्टा दिएको छ त? यस्तो क्वेसनहरूको लागि चाहिँ दिएको छ, टिपिकल क्वेसन्सहरूको लागि। खासमा यसको पनि अलिकति गयो भने ट्रिक्स निकाल्न सकिन्छ, सकिने होइन, नसकिने होइन। तिमीले अहिले चाहिँ यो फर्मुला बुझ, यो फर्मुला थाहा छ भने गर सक्छौ। अब यो जुन minus 90 degree clockwise through the origin जुन छ नि, त्यो भनेको तिम्रो के हुन्छ भने एक्स वाइलाई माइनस 90 डिग्री गऱ्यो भने के हुन्छ, why minus x हुन्छ नि। त त्यही एप्लाई गरेर मैले यहाँ आन्सर ल्याएको हो माइनस एक्स कमा why. ल कसैलाई डाउट छ भने उनीहरूले पर्सनली पनि मलाई सोध्न पायो, त्यसमा म नाइ भन्दिनँ। ल 64, क्वेसन नम्बर 64, डायमिटर तिम्रो निकाल्नु पर्ने छ। यसको आन्सर ल भन त, जबसम्म म इक्वेसन लेखिरहेको छु तबसम्म कसैले भन्न सक्छ यसको डायमिटरको आन्सर कति हुन्छ? 2y cos theta minus 3 equal to 0। So यो इक्वेसनको जेनरल इक्वेसनको तिम्रो एउटा इक्वेसन दिएको छ, यसलाई जेनरल इक्वेसनसँग तिमीहरूले कम्पेयर गर। तिम्रो जी कति आउँछ, साइन थिटा आउँछ, 2gx हुन्छ हैन, अनि 2fy हुन्छ। एफ भनेको तिम्रो माइनस कस थिटा आउँछ र तिम्रो जुन सी छ त्यो भनेको तिम्रो माइनस 3 आउँछ। सो तिम्रो रेडियसको फर्मुला के छ, g square plus f square minus c। So तिमीले के गर भने cos square theta sine square theta minus minus 3 जुन छ, माइनस सी को भ्यालु माइनस 3 हाल, cos square theta plus sine square theta 1 हुन्छ, प्लस 3 भयो, कति आउँछ तिम्रो रेडियस 2 सेन्टिमिटर आउँछ। तिमीहरूलाई निकाल्न डायमिटर भनेको छ, so diameter is equals to 2 into 2 4, 4 centimeter is the answer। ल यसको आन्सर बनाऊ। हिजो कि अस्ति नै मैले मोडल सेटमा योभन्दा अगाडि चाहिँ पढाएको थिएँ, कसैले भन त आन्सर क्वेसन नम्बर 85 को। Question number 85, sum of money फिक्स छ, फिक्स छ, that is principal, principal fix छ। टाइम दिएको छ तिमीलाई 7 इयर्स हैन। Which of the following scheme provide the maximum amount of interest? Maximum amount of interest कसले प्रोभाइड गर्छ? हरेक अप्सनमा हेर त रेट पनि 12% दिएको छ, हरेक अप्सनमा 12% रेट छ। ल आन्सर भन।
C number.
Option B number.
कति number?
B number.
Compound interest compounded monthly at the rate of 12%। अब Monthly गर्यो भने तिम्रो के हुन्छ?
Percent.
12 पल्ट तिम्रो इन्ट्रेस्ट थपाइन्छ, सो हुन्छ हैन। मैले के भनेको थिएँ भने कम्पाउन्ड इन्ट्रेस्टको ले बढी इन्ट्रेस्ट दिन्छ in compare to simple interest. र अब कम्पाउन्ड इन्ट्रेस्टको भित्र गयो भने तिम्रो के हुन्छ भने क्वार्टरली, सेमी र इयरली। मैले यही भनेको थिएँ नि। अब त्योभन्दा पनि के हुन्छ, 12 टाइम्स भयो भने मन्थलीले झन् बढी देला। More times of interest थपिने टाइपको हैन, बुझ्यौ? सो पर्सेन्टेज एउटा कुरा के हुनुपर्छ, तिम्रो पर्सेन्टेज रेट पर्सेन्टेज र प्रिन्सिपल चाहिँ सेम हुनुपर्छ। यो सेम भएन भने अनि टाइम त सेम हुनैपर्छ, भएन भने तिमी डाइरेक्टली लगाउन सक्दैनौ। म यो बार बार किन रिपिट गरिरहेको छु भने यस्तो क्वेसनहरू पनि छ। अहिले खासमा मैले तिमीहरूले दिन सकिनँ र यस्तो क्वेसन पनि छ कि तिमीहरूले कुन गिभन अप्सन मध्ये कुन अप्सनले बढी इन्ट्रेस्ट दिन्छ भनेर हाले हुन्छ र पर्सेन्टेज डिफ्रेन्ट पारिदिया हुन्छ। त्यो बेला पनि तिमीहरूले सल्भ गर्नुपर्छ फास्टमा। ल क्वेसन नम्बर 66। अहिलेको केसमा के छ भने सबै फिक्स थियो, त्यसै लागि more the times of adding the interest more is the interest, जुन भनेको तिम्रो मन्थलीमा थियो हाम्रो होइन, मन्थलीमै टिक लगाएको छौँ हामीले। ओके ल यसको आन्सर भन। 66 number, fx is equals to कति छ? Fx is equals to 2 को पावर x छ। सो f1 कति आउँछ तिम्रो? f1 कति आउँछ? 2 को पावर 1 2 आउँछ। f2 कति आउँछ? 2 को पावर 2 आउँछ हैन। f3 कति आउँछ? 2 को पावर 3 8 आउँछ। अनि f4 कति आउँछ? अब जे आए पनि 4 छैन, भए पनि 16 हुन्छ। अब हेर त यसको डिफरेन्स निकाल्यो भने, रेसियो निकाल्यो भने 2 हुन्छ, यसलाई रेसियो निकाल्यो भने 2 हुन्छ, यसको रेसियो निकाल्यो भने 2 हुन्छ। भनेपछि हाम्रो कमन रेसियो सेम छ, कमन रेसियो सेम छ। सो यो के भयो? जोमेट्रिक प्रोग्रेसन हो नि। So geometric are in the geometric progression. ल यसको आन्सर तिमीहरूले भन्छौ। The equation representing the adjoining figure is यते यते x square plus y square minus 2x minus 2y minus 8 equal to 0। म तिमीलाई के भनिदिन्छु भने यति इक्वेसन सर्कलको इक्वेसन दिएको छ। Where does the point 2, 4 lies? Where does the point 2, 4 lies? So question number 67 हो। क्वेसन नम्बर 67 मा के भनेको छ भने x square plus y square minus 2x minus 8y minus 8 equal to 0 is the equation of circle. The point, where does the point यो कहाँ लाइज हुन्छ? 2, 4 कहाँ लाइज हुन्छ? सो तिमी यो भ्यालु जुन छ नि यो इक्वेसनमा पुट गर सबैले। लेस देन 0 आयो भने इनसाइड the circle हुन्छ, इक्वल टु 0 आयो भने at the circumference of the circle हुन्छ, बुझ्यौ? At the circumference of circle हुन्छ। अनि ग्रेटर देन 0 आयो भने आउटसाइड the circle हुन्छ। के हुन्छ? आउटसाइड the circle हुन्छ। ल भ्यालु पुट गरेर भन मलाई, एक्सको भ्यालु पुट गरेर मलाई भन, इनसाइड आयो, आउटसाइड आयो, सर्कमफेरेन्समा आयो, केमा आयो, भन भन।
Inside.
Inside the circle आयो हैन? ल ठिक छ, इनसाइड the circle आयो। अरू कसैको डिफरेन्स आयो? इनसाइड नै हुन्छ कन्फर्म? कसैको डिफरेन्ट आयो, केही आयो? ल
20।
ल very good, inside the circle नै हुन्छ। तिमीले यसलाई सल्भ गर्यो भने कति आउँछ अब हेर, 4 प्लस 16 माइनस 4 माइनस 32 माइनस 8, ठिक छ। 4 को स्क्वायर गर, x square minus minus minus, so गर्यो भने के आउँछ तिम्रो 4, यो 20 भयो, 20मा यो 4 भयो, यो 40 भयो, यसमा माइनस कति आउँछ तिम्रो 24 आउँछ।
माइनस 4।
सो लेस देन 0 भयो, गयो सब इनसाइड the हुन्छ। अब हेर यसमा यो सल्भ गर, यो पनि इजी नै छ। क्वेसन नम्बर 68, 1/3 को होल 7, यहाँ प्लस होइन इन्टु हुन्छ ल, अनि 81 को पावर के छ 2 छ, इन्टु हुन्छ त्यहाँ मल्टिप्लाई, ठिक छ। अनि यो के हुन्छ तिम्रो 1 को 3 को पावर 7 इन्टु, अब यो 3 को पावर 4 हुन्छ र यता के हुन्छ तिम्रो 2 हुन्छ। सो 1/3 को पावर 7 इन्टु 3 को पावर 8, यसलाई सल्भ गर्यो भने कति आउँछ तिम्रो 3 आउँछ, जुन अप्सन डीमा छ। यो इन्टु हो र मल्टिप्लाई हो, त्यो प्लस होइन। ल क्वेसन नम्बर कति 69, क्वेसन नम्बर 69। फिगर के छ, फिगर यस्तो छ। ल यो यस्तो सेडेड गरिदिएको छ, यो यस्तो सेट गरेको छ है। यो कति दिएको छ तिमीहरूलाई 4 दिएको छ, यो तिमीलाई 4 सेन्टिमिटर दिएको छ, अनि यो तिमीलाई 12 दिएको छ, यो तिमीलाई 13 दिएको छ, ठिक छ। यति भइसकेपछि अब तिमीलाई के भनिरहेको छ भने स्याडेड एरियाको के भन्छ एरिया निकाल, जुन स्याडेड गरेको छ त्यसको एरिया निकाल र निकाल त गर्न सक्छौ। र 13 छ 20 छ। अब हेर यो म लेबलिङ गरिरहेको छु, ए बी सी डी अनि यसलाई ई मान। सो तिमीले के गर्ने हो भने तिमीलाई स्याडेड एरियाको मतलब कसको निकाल्नु छ, ट्रायङ्गल डी बी र ई को एरिया निकाल्नु पर्नेछ, एरिया निकाल्नु पर्नेछ। सो तिमीले के गर्छौ भने triangle B D C minus triangle BDC minus triangle BDC minus triangle DEC गर्यो भने तिम्रो ट्रायङ्गल DBE आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भन। यो कुरा कसैले बुझ्यो कि बुझेन यो लेखेको? अब यो निकाल्नलाई तिमीहरूले के गर्नु पर्यो भने BDC को हाइट गर्नु पर्यो, 1/2 base into height हुन्छ। 1/2 base into height गर, h1, यहाँदेखि यहाँको हाइटलाई ठुलो हाइटलाई के मान भने h1 मान, र यो जुन सानो हाइट छ त्यसलाई के मान h2 मान, र यो यतिको जुन हाइट छ नि यसलाई h3 मान। So h1 minus 1/2 base into h2 हुन्छ इक्वल टु। अब तिमीहरूले यो सबै सल्भ गर, यसमा के गर भने तिमीहरूले h3 निकाल्नुपर्छ। h3 निकाल्नलाई के छ भने h3 is equals to h3 को स्क्वायर is equals to 13 को स्क्वायर माइनस 12 को स्क्वायर गर पहिला, तिम्रो 5 आउँछ, भ्यालु पुट गर र आन्सर निकाल, भ्यालु पुट गरेर आन्सर निकाल x3। अब हेर तिमीलाई ट्रायङ्गल DBE चाहिएको थियो नि, सो तिमीले के गर्न सक्छौ भने 1/2 b h1 लाई के गर्छौ h2 plus h3 गर्छौ र माइनस 1/2 b h2 गर्छौ। सो 1/2 b common लियो भने के बाँकी हुन्छ तिमीसँग h2 plus H3 minus H3 बाँकी हुन्छ। यसलाई चाहिँ सल्भ गर। अब लास्टमा 1/2 बेस कति छ तिम्रो? 12 छ, ठिक छ। अब यो दुवै कति थियो? 5 माइनस यो कति हो? टोटल तिम्रो कति हुन्छ? 5 प्लस 4 9 हुन्छ नि, सरी 9 हुन्छ ल। 5 आयो भने 9 हुन्छ र 9 माइनस 4 गऱ्यो भने के आउँछ? 5 आउँछ। सो यो कति हुन्छ? 6 5 30 गर कति हुन्छ? एकचोटि सिम्पली भन्दा तिम्रो के आउँछ भने 9 इन्टु 12 गर, 12 into 9 divide by 2 minus 12 into 5 गर डिभाइड बाई 2, कति आउँछ यो? Hello hello, so 12 24 36 र 48। कसैलाई मेरो साउन्ड आइरहेछ?
Yes sir.
Sir.
यसलाई सल्भ गर न, कति आउँछ? 12 इन्टु 9 माइनस गर, के आउँछ तिमीहरूको आन्सर त्यही हुन्छ ल। 12 9 जा कति हुन्छ? 12 9 जा तिम्रो 108 हुन्छ है। मैले त्यो चाहिँ बिगारेर रहेछु। सो 108 गर अनि लास्टमा तिम्रो 24 आउँछ सेन्टिमिटर। बुझ्यौ?
सर एकचोटि अझै भनिदिनु।
म एकचोटि रब गर्छु ल, म यता अलिक अर्कै ठाउँमा ध्यान छ मेरो।
हुन्छ।
ल तिम्रो के छ भने क्वेसन अब राम्रोसँग सुन, एकदम राम्रोसँग सुन। यो एउटा फिगर छ, हामीलाई यो जुन पर्पल कलर जुन गरेको छु नि त्यसको एरिया निकाल्नु पर्नेछ, बुझ्यौ? पर्पल कलर गरेको छु जसको एरिया निकाल्नु पर्नेछ। म अब अहिले ब्लू कलर गरिरहेको छु ल। यो ब्लू कलरको जुन ट्रायङ्गल छ नि, यो ब्लू कलरको जुन ट्रायङ्गल छ नि, यो ट्रायङ्गलबाट मैले के गर्ने हो भने यो ग्रिन कलरको ट्रायङ्गललाई घटाइदियो भने, यो ग्रिन कलरको ट्रायङ्गललाई घटाइदियो भने पर्पल कलरको ट्रायङ्गल आउँछ कि आउँदैन? हो होइन भन त्यति हो।
हो।
त मैले मेरो एप्रोच के छ भने, blue color triangle minus green color triangle गर्ने हो भने blue minus green triangle गर्यो भने पर्पल कलर ट्रायङ्गल आउँछ। र ब्लू कलरको तिम्रो के छ?
हो।
ब्लू कलरको के छ? 1/2 into base into height h1 minus 1/2 into green कलरको ट्रायङ्गलको हाइट कति छ? 1/2 बेस इन्टु हाइट 3 छ, जुन हामीले 3 मानेका छौँ, यहाँ हेरिरहेछौँ सबैले, ठिक छ? 3 मानेका छौँ। सो यति भयो। अब यो 1/2 बीलाई कमन लियो, बीलाई कमन लियो भने के हुन्छ? h1 minus h3 हुन्छ, ठिक छ।
हो।
अब 1/2 बी ल्यो, h1 भनेको तिम्रो के हो? h2 plus h3 हो, हो कि होइन?
या, हो सर।
किनभने h1 पुरै h1 भनेको h2 plus h3 हो।
Yes, sir.
सो h3 h2 plus h3 हो माइनस h3 हो। अब यो h3 h3 काटिन्छ, काटिन्छ भने तिम्रो 1/2 बेस इन्टु h2 मात्रै हुन्छ, जुन भनेको तिम्रो 1/2 बेस इन्टु यता कति थियो? 12 थियो, 12 इन्टु 4 गर, जुन तिम्रो 48 डिभाइड बाई 2 हुन्छ, जुन 24 सेन्टिमिटर हुन्छ। त्यति हो कुरा, बुझ्यौ? सो मैले यहाँबाट के थाहा पाएँ भने पाइथागोरस थ्योरम नयुज गरेर पनि डाइरेक्टै गरे पनि त्यसरी गरे पनि भयो, ठिक छ। ल अब हाम्रो लास्ट क्वेसन आएको होला, Question number 70। Which of the, ल भन यसको भ्यालु त भन सबले, यसो सजिलो रहेछ।
0 degree.
हजुर
0।
0, tan 0 degree is 0। Okay, tan 0 degree भनेको के हो? tan भनेको sin 0 degree by cos 0 degree हो। sin 0 degree भनेको 0 बाई 1 0 आउँछ। ल त्यस्तो पनि तिमीहरूलाई याद नै छ 0 हुन्छ भनेर। ओके, सो यो भयो तिम्रो 0, यो भयो तिम्रो 0 प्रिभियस। बाँकीको अस्तिको क्वेसनहरूलाई पनि अहिले टिक लगाइदिउँ। ल यसको आन्सर भन त के थियो अस्तिको?
√3।
√3, very good. ल कसले भन्छ फास्ट धमाधम, यसको के हुन्छ? ल tan A by 2 into tan B by 2 plus tan B by 2 into C by 2 वाला जुन छ त्यसको के हुन्छ? यस्तो क्वेसन टिपिकल हुन्छ र यो क्वेसन तिमीहरूलाई याद गर्नुपर्ने, जहिले पनि यस्तो आन्सर आयो भने 1 हुन्छ। आइदर it is algebra, जस्तो कि तिमीलाई एक्सको एक्स एक्स भन्ने कि के भन्ने, अब XY plus YZ plus XZ is equals to के हुन्छ भनेर क्वेसन आयो भने जेनरली यसको अल्जेब्रामा पनि सल्भ गरे होला। के हुन्छ भने तिनवटा क्वान्टिटी छ यहाँ, एक्स छ, वाइ छ, जेड, तिनवटा छ, एक्स why, YZ र एक्सजेड, यस्तो छ भने जहिले पनि यसको के हुन्छ 1 हुन्छ। त्यस्तै यहाँ पनि छ tan A by 2 छ, बी बाई 2 छ, सी बाई 2 छ, ए बाई 2 बी बाई 2 अनि लास्टमा ए सी बाई 2 वाला छ। यस्तो भयो भने 1 हुन्छ। यो टिपिकल टाइपको हो र एकदम भाइरल क्वेसन हो, इन्ट्रान्स इक्जाममा त सोधिन्छ सोधिन्छ। सो 1 हुन्छ। ल धमाधम भन, अब यसको के हुन्छ? कम्पाउन्डली क्वार्टरली होइन, अहिले भर्खर Discuss.
Yes.
ल यसको के हुन्छ? ए एङ्गल 90 डिग्री, किनभने 1 ग्रेटर छ, किनभने यहाँ यो केसमा 1 ग्रेटर छ, केसमा हुँदैन, किनभने साइन कसको फङ्सनमा सबभन्दा ठुलो भ्यालु 1 हुन्छ। सो हाइपोटेनियस 1 साइड भयो र हाइपोटेनियसको जहिले पनि अपोजिट के हुन्छ तिम्रो 90 डिग्री एङ्गल हुन्छ। सो 1 को अपोजिटमा ए एङ्गल छ, so A is the 90 degree. ल यसको के थियो रे आन्सर? यसको आन्सर के थियो? अब यहाँ पिए पिसी छ, लास्टमा गएर यसलाई सल्भ गर्यो भने कति आएको थियो तिम्रो? 12 आएको थियो। कि फेरि सल्भ गर्ने के थियो तिम्रो? पिए इन्टु के गर्ने हो रे? पिसी गर्ने equal to PB into PD गर्ने। पिए कति दिएको छ तिमीलाई? पिए दिएको छ 24 र पिसी कति दिएको छ? दिएको छैन। सो पिए माइनस एसी गर्ने हामीहरूले होइन, पिए माइनस एसी गर्ने। र तिमीलाई के भनेको छ? पिबी कति दिएको छ तिमीलाई? पिबी भनेको 16 दिएको छ र पिडी तिमीलाई निकाल्न सोधेको छ। सो तिमीले के गर्ने हो भने 24 माइनस 16, 24 माइनस 16 गर्ने हो। 24 into 24 minus 16 equal to 16 into 4D। यसलाई गर्यो भने के हुन्छ? 24 into 8 equal to 16 into PD गर्यो भने के आउँछ? यो 2 आउँछ। So PD is equals to 12 centimeter. थाहा छ नि यो के थियो रे? यो कसरी आएको थियो यो फर्मुला? मलाई कसैले यति भनिदियो त यो फर्मुला कसरी आएको थियो? कुन थ्योरमबाट आएको थियो यो फर्मुला?
Tangent.
Point theorem भनेर मैले भनेको थिएँ नि, त्यहाँबाट गर। ल सो 12 सेन्टिमिटर लगाइदिए हामीले। अ फ्यामिली is यता त एटलिस्टवाला हुनुपर्छ होइन। र यसको के थियो? Y equal to minus x थियो। हेर एकचोटि पुरानोमा। र प्याथागोरसले यो सबै मेथड सही भनेको थियो। कसैलाई छ यसमा डाउट? कसैले भन्न सक्छ यो डी नै थियो कि अर्को थियो कुनै? डी नै थियो कि अर्को थियो केही आन्सर?
ल डी नै थियो है। ल यसको आन्सर भन त के थियो छिटो। A B C D. Base of equilateral triangle is placed along the x-axis. The sum of the slope of all its side is. ल 0 थियो है स्लोप। यसको के थियो भने 2x square 2 common लिने, लास्टमा 25 हुन्छ, 25 पाई हुन्छ हैन, तिम्रो एरिया पाई स्क्वायर हुन्छ, 25 पाई स्क्वायर कति हुन्छ। ल the ratio of maximum to the minimum resistance, यो चाहिँ फिजिक्स आयो। Maximum to minimum series is to parallel गर, सल्भ गर, आन्सर आउँछ। 10 is to तिम्रो कति हुन्छ गर, 5 is to 1। ल 4 is to 1 हुन्छ आन्सर यसको। हेलो।
Yes sir.
ल भयो, सबमिट गरिदिने होइन।
हो।
ओके ल ठिक छ। हेलो।